विश्व फुटबलको सबैभन्दा शक्तिशाली संस्था फिफा अहिले इतिहासकै ठूलो आन्तरिक विवादमा फसेको छ। केही साता अघि मात्र 2026 विश्वकप सफलतापूर्वक सम्पन्न गराएको भन्दै प्रशंसा बटुलिरहेका फिफा अध्यक्ष जियानी इन्फान्टिनो अहिले भने आफ्नै निर्णयका कारण चौतर्फी घेराबन्दीमा परेका छन्। आखिर यस्तो के भयो कि विश्व फुटबलका सबैभन्दा शक्तिशाली महासंघहरू एकैपटक फिफा विरुद्ध उभिए? किन युरोपेली फुटबल महासंघ युइएफएले विश्वकप बहिष्कारसम्मको चेतावनी दियो र किन अन्ततः फिफा आफ्नै योजना फिर्ता लिन बाध्य भयो? यसैबीच आजको यस भिडियोमा यही सम्पूर्ण विवादको सुरुवात, त्यसको कारण र फिफा किन पछि हट्न बाध्य भयो भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
Extreme Energy Drink.
विवादको सुरुवात तब भयो जब फिफाले विश्वकप र क्लब विश्वकप जस्ता आफ्ना सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिताको व्यावसायिक व्यवस्थापनमा निजी लगानी भित्र्याउने योजना सार्वजनिक गर्यो। यसका लागि फिफा फरवार्ड इन्टरप्राइज नामक नयाँ कम्पनी स्थापना गरी त्यसमा बाह्य लगानीकर्तालाई अल्पमत हिस्सेदारी दिने प्रस्ताव अघि सारिएको थियो। फिफाको दाबी थियो, यसबाट अर्बौं डलरको नयाँ लगानी भित्रिनेछ। त्यसबाट 211 सदस्य राष्ट्रका फुटबल संघले थप आर्थिक सहयोग पाउनेछन्। प्रत्येक सदस्य संघलाई एकपटक 2 करोडसम्म अनुदान दिने र विकास कोष समेत उल्लेखनीय रूपमा बढाउने योजना थियो। पहिलो नजरमा यो योजना आकर्षक देखिन्थ्यो। धेरैलाई लागेको थियो यदि पैसा आउँछ भने फुटबलको विकास पनि हुन्छ। तर विश्व फुटबलका शक्तिशाली निकायहरूले यसलाई फरक ढंगले हेरे। युरोपेली फुटबल महासंघ युएफएले यो प्रस्तावलाई फुटबलको आत्मामाथिको प्रहार भन्दै कडा विरोध गर्यो। युएफएले फिफाका सबैभन्दा मूल्यवान प्रतियोगिताको व्यावसायिक अधिकार निजी लगानीकर्ताको प्रभावमा जान सक्ने खतरा रहेको बताएको थियो। उसले उक्त योजना कार्यान्वयन भए विश्वकप नै बहिष्कार गर्ने चेतावनी समेत दिएको थियो। त्यसपछि उत्तर तथा मध्य अमेरिका र क्यारेबियन क्षेत्रको महासंघ कानकाकाफ पनि विरोधमा उभिएको थियो। केही समयमै एसियाली फुटबल महासंघ एएफसीले पनि यही धारणा समर्थन गरे र यसरी विश्व फुटबलका तीन ठूला शक्ति एकै ठाउँमा उभिए। फिफाकै केही वरिष्ठ अधिकारीहरूले पनि यो योजना पर्याप्त छलफल बिना अघि बढाएको आरोप लगाए। वरिष्ठ सल्लाहकार कार्लोस कार्डेइरोले राजीनामा दिए भने प्रमुख सञ्चालक अधिकृत केभिन लामोरले समेत संस्थाभित्र सबैलाई पूर्ण जानकारी नदिएको संकेत गरे। त्यसपछि इन्फान्टिनोमाथिको दबाव झन झर्कियो। युइएफएले इन्फान्टिनोले अध्यक्ष बन्दा गरेका पारदर्शिता र सुशासनका बाचा तोडेको आरोप लगाउँदै वर्तमान फिफा नेतृत्वले विश्व फुटबल विश्वास गुमाइसकेको सार्वजनिक घोषणा नै गर्यो। जब विरोध लगातार बढ्दै गयो, इन्फान्टिनोसँग विकल्प कम हुँदै गए। आवश्यक समर्थन जुट्ने सम्भावना समाप्त भएपछि अन्ततः फिफाले शनिबार आफ्नो योजना औपचारिक रूपमा फिर्ता लियो। तर प्रश्न यही सकिँदैन। यो घटनाले इन्फान्टिनोको नेतृत्वमाथि गम्भीर प्रश्न खडा गरेको छ। चौथो कार्यकालका लागि तयारी गरिरहेका उनी अहिले आफ्नै सहयोगी र विश्व फुटबलका शक्तिशाली महासंघहरूको आलोचनाको केन्द्रमा छन्। सिधा अर्थमा भन्दा फुटबलका शक्तिशाली व्यक्ति नै अहिले दबावमा परेका छन्। अब सबैको नजर आगामी फिफा निर्वाचनतर्फ छ। यदि विरोध यस्तै रह्यो भने इन्फान्टिनोको लागि पुनः अध्यक्ष बन्ने यात्रा सहज नहुन सक्छ। अन्ततः यो विवादले एउटा कुरा स्पष्ट गरेको छ, फुटबल केवल खेल होइन, यो अर्बौं डलरको व्यापार, विश्वव्यापी राजनीति र प्रभावको केन्द्र पनि हो। अहिलेका लागि फिफाले आफ्नो विवादास्पद योजना स्थगित गरेको छ, तर यो विवाद यतिमै समाप्त भएको छैन। बरु यसले विश्व फुटबलमा नेतृत्व, पारदर्शिता र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उब्जाएको छ। अब सबैको ध्यान आगामी निर्वाचनतर्फ छ। इन्फान्टिनोले चौथो कार्यकाल सुरक्षित गर्नेछन् वा फिफाले नयाँ नेतृत्व पाउनेछ, यो नै अब सबैभन्दा ठूलो चासोको विषय बनेको छ।
Hub International Education, study abroad expert since 2006.